ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मोकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, भिक्षुकको साप पाएपछि गोमा अति मलिन मुख लगाएर बसिरहेकी थिइन्। गङ्गा स्नान, हरिहरको पूजा र सुवर्ण अन्न वस्त्रादि दान गरेर मातापिता घरमा आउँदा छोरीलाई रोइरहेकी देखेर तँलाई के भयो, किन यसरी रोएर बसेकी भनी सोधे। बाबा महतारीले सोधनी गर्दा गोमा भन्दछिन्, हे बाबा आमा, तपाईहरू गङ्गा स्नान गर्न गएका बेला म पूजाका निम्ति अक्षता केलाइरहेकी थिएँ। त्यही बेलामा एक भिक्षुक आई अलख जगाए, मैले अक्षता केलाउँदैछु, एकछिन पर्खनुहोस् भनी अक्षता केलाइसकेपछि भिक्षा दिन गए। ती भिक्षुकले मलाई यति बेलासम्म पर्खाएर भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाले पूजा गर्न भनी तैँले केलाएका अक्षता दे, नभए म भिक्षा लिन्न भने। मैले पनि लिने भए यही भिक्षा ल्याऊ, अक्षता त दिने होइन भन्दा ती भिक्षुकले रिसाएर भने, हे पापिनी, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइनस्। तँ 7 वर्षकी हुँदा 70 वर्षको वृद्धसित तेरो विवाह होस्। तेरा बाबा महतारीले कष्टसाथ सिद्धि गणेशको सेवा गरी प्राप्त गरेको सबै सम्पत्ति नष्ट होस्। तँलाई पनि नाना थरीका दुःख आइलागुन् अनि तेरा बाबा आमासित चाँडै तेरो वियोग होस्। यति चारवटा साप दिएर डमरू बजाई अलप भए। यति भनेर गोमा बलिन्द्र धारा आँसु बगाउँदै रुन लागिन्। भिक्षुकले भन्यो भन्दैमा यसरी रुनु पर्दैन, तैँले कसैको के बिगारेकी छस् र साप लाग्नु? यति साप लाग्ने श्री महादेव नै रहेछन् भने पनि साप लाग्ला कि नलाग्ला अहिले सुर्ता नगर भनी सतीले गोमालाई सम्झाउन लागिन्। गर्दै भन्दै गोमा 6 वर्षकी पुगिन्। आफ्नी ब्राह्मणी सतीसित सल्लाह गरी शिवभट्टले कतै मिल्दो वर पाइन्छ कि भनी खोजी गर्न लागे। श्री महादेवको सापका कारण गोमाको कन्यादान लिने योग्य वर मिल्न सकेन। आफै जानु पर्यो भनी वर खोज्नका लागि शिवभट्ट ब्राह्मण जहाँ तहाँ घुमिहिँड्न लागे। उनका मनले रुचाएको जस्तो वर कतै पाइएन। गङ्गा किनारमा पुगेर स्नान गर्न आएका ब्राह्मण कुमारहरूमध्ये कुनै भेटिन्छ कि भनेर चारैतिर हेरे, त्यहाँ पनि पत्तो लागेन। हार मानेर घर फर्किने लागेका शिवभट्ट ब्राह्मणले एक सेतै फुलेका वृद्ध ब्राह्मणलाई गङ्गा किनारमा एक कुनामा सन्ध्या गर्न बसेका देखे। हाड र छाला मात्र भएको, कुप्रो बहिरो आँखा डेरा भएको, कैला आँखा भएको, आँखी भुइँ जोडिएको, मुखमा एक दुईवटा मात्र दाँत भएको, मुखबाट र्याल चुहाइरहेको, दुवै कानमा भुत्ला भएको, आङमा मैलो र पातलो वस्त्र ओढेको, अन्दाजी 70 वर्षका उमेरको ढुङ्गामाथि बसेर सन्ध्या गर्दै गरेको बुढालाई सन्ध्या नसकुन्जेलसम्म शिवभट्टले हेरिरहे। सन्ध्या सकेर ती वृद्धले शिवभट्टलाई सोधे, तिमीले मतिर अघिदेखि हेर्दैछौ, किन हेऱ्यौ? तिमी को हौ अनि कहाँबाट आयौ? यो सुनि उनले भने, म शिवभट्ट नाम भएको ब्राह्मण हुँ। छोरीको विवाहका निम्ति कतै राम्रो वर देखेका छौ कि सोध्नु पर्यो भनेर तिमीलाई पर्खिरहेको हुँ। तिमी को हौ अनि घर कहाँ हो? यो सुनि वृद्धले भने, हे शिवभट्ट, म पनि शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। कसैले कन्यादान दिए लिने थिए भनी 16 वर्षका उमेरदेखि खोज्दै हिँडेको हुँ। आज 70 वर्ष पुरा हुन आँटे र पनि कुनै कन्यादान गर्ने मानिस पाउन सकेको छैन। आज मेरा भाग्यले तिमीलाई भेटे। हे पिता, म माथि दया गरी आफ्नी कन्या मलाई कृपा गरी। यो उमेर भइसक्दा पनि मेरो विवाह भएको छैन। ती वृद्धको कुरो सुनि उदेक मान्दै शिवभट्टले भने, हे वृद्ध ब्राह्मण, यस्ता वृद्ध र कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी बालक कन्या कसरी दिउँ?
त्यस्तो अयोग्य कुरा नभन। त्यो सुनि फेरि वृद्धले भने, हे शिवभट्ट, त्यसो नभन, दया गर, आफ्नी कन्या मलाई देऊ, दिन्न नै भन्छौ भने म आत्महत्या गरी मरुला। शिव शर्माले भनेका यी कुरा सुनि शिवभट्टले मनमा नै भने, हे देव, मेरी छोरीका निधारमा भावीले यस्तै नै लेखेको रहेछ, अब म कसो गरौँ? भिक्षुक रूप महादेवले नै त्यो दिन साप दिनुभएको रहेछ। श्री महादेवको साप टार्न इन्द्र जस्ताले त सक्दैनन् भने म जस्ताले कसरी सकुला? यस्ता विचारमा डुबेका शिवभट्टले मन बुझाई ती शिव शर्मालाई अघि लगाई आफ्ना घरमा ल्याए। उनकी ब्राह्मणी सतीले आफ्ना स्वामीलाई देखि हर्षित हुँदै साथमा आएका वृद्धको हुन् भनी जान्ने इच्छा गरिन्। शिवभट्टले भने, हे प्रिय, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमाका निम्ति असल वर खोजी हिँड्दा कतै पाउन नसकी घर फर्किन लाग्दा गङ्गाका किनारमा बसी सन्ध्या गर्दै गरेका यिनलाई देखे। सन्ध्या सकेपछि यिनले पनि मलाई देखेर छेउमा आई मेरो सोधखोज गरे। मैले कन्यादानका निम्ति वर खोज्न गएको कुरा गरे। त्यसपछि यिनले भने, म पनि ब्राह्मण हुँ, कसैले कन्यादान दिए विवाह गर्ने थिए भनी 16 वर्षका उमेरदेखि कन्यार्थी हुँदै हिँडेको आज 70 वर्षको पुग्न लाग्दा पनि विवाह हुन सकेन। आज मेरा भाग्यले तिमीसित भेट भयो, अब तिम्री कन्या मलाई देऊ भने। हे स्त्री, यिनका यस्ता कुरा सुनेर मैले भने, हे ब्राह्मण, तिमी यस्ता वृद्ध उमेरका अनि यस्ता कुरूपलाई आफ्नी बालक पुत्री, त्यसमा पनि कामदेवकी स्त्री रति जस्ती राम्रीलाई तिम्रा हातमा कसरी सुम्प्यौँ? यस्ता कुरा नगर। मैले यति भन्दा पनि फेरि ढिपी गर्दै, हे शिवभट्ट, त्यस्तो नभन, तिम्री कन्या मलाई देऊ, दिन्नौ भने पनि म मरी हाल्छु भन्न थाले र मेरा अघि लागि आए। अब कसो गरौँ? ब्रह्महत्या लिउँ कि गोमाको कन्यादान गरौँ? आफ्ना पतिका यस्ता कुरा सुनि सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, यो के भन्नुभएको? यस्ता बुढा, त्यसमाथि कान नसुन्ने, कैला आँखाले डेरो गरी हेर्ने, आँखी भुइँ जोडिएका, परेला फुलेका, कालो मुखबाट र्याल चुइरहेका यस्तालाई छोरी कसरी दिनु? हाम्री छोरी मध्याह्न कालमा सूर्यको जस्तो तेज र प्रातकालमा सूर्यको जस्तो ज्योति भएकी, पूर्णिमाका चन्द्रको जस्तो मुखमण्डल, हात्तीका सुँड जस्ता हात पाउ, बाघको जस्तो कमर, सावित्रीका जस्ता पैतला, राजहंसको जस्तो गमन, कोइलीको जस्तो मिठो स्वर, कमलका पात जस्ता आँखा, सुगाको जस्तो नाक, अनारका दाना जस्ता दाँतका पंक्ति, गोल काँक्री जस्ता ओठ, स्याउका दाना जस्ता गाला, शङ्ख जस्तो घाँटी, बगिनीको जस्तो केश, ठुलो निधार र धेरै लक्षणले युक्त भएकी छिन्। अर्काले कन्यादान दिएन भन्दैमा जतिले हत्या गरी मर्छन् त्यो हत्या उसैलाई लाग्छ। आत्महत्या गरी मर्छन् भने मरुन्, त्यस पापका निम्ति म टाउको थापुली, तिनका त्यस्ता घुर्कीले केही गर्दैन। तपाईले नसके वरको खोजीमा म जाउँली। यस्ता कुराहरू सती ब्राह्मणीले भनेको सुनि छेउमा बसिरहेका शिव शर्माले भने, हे माताजी, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै छोराछोरी छन् त कसैका एउटै छैनन्। कसैका पुरुषभन्दा पत्नी जेठी छन्, कसैका पत्नीभन्दा जेठा पुरुष छन्, कोही पुरुष पत्नी बिनाका र कोही स्त्री पति बिनाका पनि छन्। यो त कुमालेको चक्र हो। यहाँ यो को बालक हुँदैन, को तन्नेरी हुँदैन अनि को बुढो हुँदैन। यो संसारमा मर्नु नपर्ने को छ? यी सबै कुरा बुझेर तपाईहरूकी कन्या मलाई दिनुहोस्, नत्र भने तिमीहरू दुवैलाई साप दिए यही मर्छु। यति भनी ती बुढा ब्राह्मणले आसन बाँधी प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई साँच्चै नै प्राण छोड्न आँटे। यो देखेर शिवभट्ट डराएर भने, हे ब्राह्मण, त्यसो नगर, तिमीलाई म मेरी पुत्री दिउँला। पतिका वचन सुनेर सती ब्राह्मणीले नमान्दा शिवभट्टले सम्झाउन लागे, हे प्रिय, त्यो दिन साप दिई जाने भिक्षुक साक्षात् श्री महादेव नै रहेछन्। 33 कोटी देवता अघि सरेर हाम्रो सहाय हुन आए पनि त्यो साप टर्ने छैन। यो दैवले पारी ल्याएको कुरा हो, यसमा व्यर्थको ढिपी नगर। अब यिनैलाई गोमा दिउँ, चाहिने सामग्री तयार गर। आफ्ना पतिका कुरा सुनेर सती ब्राह्मणीले मनमा अनेक कुरा खेलाउन लागिन्। अहो, कस्तो आश्चर्य, बुढा र बालिकाको विवाह देखिन आँट्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको लालाटमा यस्तो के लेखिदिएछन्? न्वारनका दिन गुरु पुरोहितले यो बालिका भविष्यमा भाग्यशाली हुनेछ र सबै लोकले मान्नेछन् भनेका थिए। त्यो आज उल्टो भयो। आजसम्म हामीले पनि कसैको कुभलो चिताएका छैनौँ। कुन पापका कारण मेरी छोरीलाई महादेवले यति ठुलो साप दिनुभएछ? फेरि यस्ता अबोध बालकलाई सानो र ठुलाको के ज्ञान हुँदो हो र महादेवबाट यस्तो दण्ड पाएकी हो? यति भनेर सती ब्राह्मणी रुन लागिन्। यो देखि शिवभट्ट ब्राह्मणले भने, हे प्रिय, अब विस्मात नगर, यी ब्राह्मणका निम्ति खानपिन र आराम गर्ने ठाउँ मिलाऊ। त्यसपछि सती ब्राह्मणीले आफ्ना घरमा भए अनुसारको खानापिना गराई आराम गर्ने ठाउँ पनि खटाइदिइन्। रात भएपछि आफ्नी पुत्री गोमालाई डाकी सती ब्राह्मणीले आफ्ना काखमा राखी भन्न लागिन्, हे पुत्री, अब तेरो विवाह हुन लाग्यो। ती आज आएका वृद्ध ब्राह्मणका साथ विवाह गरिदिन्छौँ। उस दिन तँलाई साप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। तँलाई त्यो साप आइलाग्यो, हामीलाई दोष नदिनु, त पनि सुर्ता नगरेस्। तेरा कर्मले यस्तै गरायो, कर्ममा लेखेको मेट्न कसैको सामर्थ्य छैन। यति भनी आँखाबाट आँसु झार्न थालिन्। आमाको वचन सुनि गोमा भन्छिन्, हे माता, तपाईहरूलाई केही दोष छैन, यो सबै मेरो आफ्नै कर्मको खेल हो। अघि मैले अहंकार गरी भिक्षुक श्रीमहादेवको अनादर गरेकीले आज त्यसैको फल आइलागेको हो। श्रीमहादेवले दिएका सापलाई टार्न को सक्ला? आफ्ना द्वारमा आइपुगेका भिक्षार्थीलाई जसले विमुख पारी पठाउला त्यसको अवश्य नै अकल्याण होला। हे माता, बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र, रोगी, कुष्ठी, पापी जस्तो भए पनि आफ्ना कर्मले जस्तो पति भेटिन्छ त्यसैमा नारीले सन्तोष गर्नुपर्छ। मलाई दैवले यस्तै जुरायो, तपाई नसुर्ताउनुहोस्। भगवान रामलाई पनि दैव लागेर वनवास लाग्नु पर्यो। त्यतिले भएन, रावणले पत्नी पनि हरेर लग्यो। महादेव जस्ताले पनि कालकुट विष पिएर नीलकण्ठ भएर रहनु पर्यो। धर्मराज युधिष्ठिर जस्ताले पनि दैवकै खेलले गर्दा भाइहरू र द्रौपदी सहित वनवास र गुप्तवासमा कष्ट बेहोर्नु पर्यो। दिनदशाले गर्दा नै द्रौपदीले दुर्योधनका सभामा अपमानित हुन पर्यो। दैवकै कारण बलिराजाले सुतल लोकमा बस्न पुग्नु पर्यो। कृष्णले पनि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको आफ्नै आँखाका सामुमा देख्नु पर्यो। फेरि उनले 56 कोटी यदुवंशीको संहार भएको पनि देख्नु पर्यो। यो विश्व ब्रह्माण्डका सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर नै आफ्नो शिर कटाएर रहनु पर्यो। हे माता, समुद्रमा गएर भरे पनि, कुवामा गएर भरे पनि आफूले बोकेका लोटाभन्दा बढी पानी आउँदैन। तसर्थ भाग्यमा जति लेखेको छ त्यति नै पाइन्छ। तपाईहरूले जसलाई दिए पनि, जहाँ दिए पनि म आफ्नो कर्मलाई नै कारण मान्दछु। माता, सुर्ता नगर्नुहोला। हे अगस्त्य मुनि, गोमाले भनेका यस्ता गहकिला कुरा सुनि सती ब्राह्मणीले आँसु पुस्दै भनिन्, हे पुत्री, त धन्य रहिछस्। यस उमेरमा पनि तँलाई यत्रो ज्ञान छ। यस तरहले त्यो रातभरि आमा छोरीले दुःख सुखका कुरा गरे। भोलिपल्ट बिहान शिवभट्ट ब्राह्मणले हजाम डाकी शिवशर्माका गोडाका नङ र केशदारी कटाएर नुहाई धुवाई गराए। केही दिनपछि शिवभट्ट ब्राह्मणले असल लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना माङ्गलिक कार्यका साथ गोमालाई हिरा, मोती, स्वर्ण, मणिमाणिक्य र वस्त्र अलङ्कार पहिराई शास्त्रोक्त विधिले आफ्ना मर्यादा अनुसार शिवशर्माका लागि कन्यादान दिए। गोमा कन्याले हातमा फूलको माला लिएर बुढा वर शिवशर्माका गलामा पहिराई ढोगिदिइन्। कन्यादानको कर्म सकिएपछि शिवभट्टले गुरु पुरोहितलाई श्रद्धापूर्वक भोजन दिई दक्षिणा दिए। निम्त्याइएका आफन्त र इष्टमित्रलाई समेत यथायोग्य खानपिनले खुसी गराई सबैलाई बिदा दिए। गोमा ब्राह्मणीले पनि आफ्ना स्वामी शिवशर्मा ब्राह्मणलाई प्रेमका साथ सेवा गरिराख्ती भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायाम् इति विंशोऽध्याय। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काली वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरादं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्री स्वस्थानी माता की जय।